जय मसीह। आज हामी एउटा यस्तो गहिरो र महत्त्वपूर्ण प्रश्नको जवाफ खोज्दैछौँ जसले धेरैलाई सोच्न बाध्य बनाउँछ। येशू ख्रिस्टको मृत्यु र पुनरुत्थानको बीचको त्यो 3 दिनमा आखिर उहाँ कहाँ हुनुहुन्थ्यो? उहाँले के गर्दै हुनुहुन्थ्यो? आउनुहोस्, हामी परमेश्वरको वचन बाइबलले यसबारे के भन्छ त्यो कुरालाई खोतलेर हेरौँ। यो सबै कुराको सुरुवात येशूले क्रुसमा बोल्नुभएको त्यो शक्तिशाली शब्दबाट हुन्छ, सम्पन्न भयो। यूहन्ना 19:30 हामी यो पाउँछौँ। यो उहाँको जीवनको अन्त्य मात्रै थिएन, तर यो त मानव जातिको पापको मूल्य चुकाउने काम पूरा भएको एउटा विजयको घोषणा थियो। तर यो घोषणापछि के भयो त? हामीलाई थाहा छ, शुक्रबार उहाँको क्रुसमा मृत्यु भयो अनि आइतबार उहाँ महिमित रूपमा बौरेर उठ्नुभयो। तर त्यो बीचको समय, त्यो शनिबार, त्यहाँ के भयो होला? त्यो रहस्यमय समयमा उहाँ कहाँ हुनुहुन्थ्यो? हो, आज हामी यही प्रश्नको जवाफ खोज्दैछौँ। अब उहाँको भौतिक शरीर चिहानमा थियो, यो कुरा त हामी सबैलाई थाहा छ। तर उहाँको आत्मा, उहाँको चेतना कहाँ थियो? यो प्रश्नले धेरैलाई अलमलमा पारेको हुन सक्छ। तर ढुक्क हुनुहोस्, बाइबलले हामीलाई यसबारेमा एकदमै स्पष्ट सङ्केतहरू दिएको छ।
र यसको पहिलो र सायद सबैभन्दा स्पष्ट जवाफ त अरू कसैबाट होइन, स्वयं येशूबाटै आउँछ। उहाँले क्रुसमा दिनुभएको एउटा अद्भुत प्रतिज्ञामा यो लुकेको छ।
लूका 23:43 येशूले आफूसँगै क्रुसमा टाँगिएको पश्चातापी डाँकालाई यो गजबको आश्वासन दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। यहाँ आजै भन्ने शब्दमा ध्यान दिनु एकदमै जरुरी छ। उहाँले भोलि वा पछि कुनै दिन भन्नु भएन, तर आजै भन्नुभयो। यसको मतलब मृत्युपछि तुरन्तै उहाँको आत्मा र त्यो डाँकाको आत्मा स्वर्गलोक अर्थात् प्याराडाइसमा सँगै हुने थियो। त्यसो भए यो स्वर्गलोक वा प्याराडाइस भनेको के हो त? यो त्यो अन्तिम स्वर्ग जहाँ हामी सधैँभरि रहनेछौँ त्यो होइन, बरु यो त्यो धन्य र आशिषित ठाउँ हो जहाँ पुरानो करारका धर्मीहरूको आत्माले परमेश्वरको उपस्थितिमा आनन्द र शान्तिमा रहँदै पूर्ण महिमाको प्रतीक्षा गर्दथे। तर कथा यतिमा मात्रै सकिँदैन। यो त एउटा पाटो मात्रै भयो। बाइबलले हामीलाई बताउँछ कि येशूको आत्मा अर्को एउटा ठाउँमा पनि जानुभयो। अब यो विषय अलिकति जटिल छ, तर यो बुझ्नु एकदमै एकदमै महत्त्वपूर्ण छ। र यो बुझ्नको लागि हामीले पहिले सियोल हिब्रूमा वा पाताल ग्रीकमा भन्ने शब्दलाई बुझ्नुपर्छ। यसको सरल अर्थ हो मृतकहरूको स्थान। तर यहाँ एउटा कुरा के याद राख्नुपर्छ भने यो त्यो अन्तिम न्यायको ठाउँ अर्थात् आगोको कुण्ड वा नरक गेहन्ना चाहिँ होइन। यो मृतकहरू रहने एउटा अस्थायी वासस्थान थियो।
अब हेर्नुहोस्, पहिलो पत्रुस 3 अध्यायको 18 र 19 पदले हामीलाई एउटा अचम्मको कुरा बताउँछ। त्यहाँ लेखिएको छ, येशू आत्मामा जीवित पारिएर उहाँले कैदमा परेका आत्माहरू कहाँ गएर विजयको घोषणा गर्नुभयो। उहाँ त्यहाँ दोस्रो मौका दिन वा प्रचार गर्न जानुभएको थिएन, न त थप कष्ट भोग्न नै। उहाँ त एउटा विजयी घोषणा गर्न जानुभएको थियो।
हो, उहाँ पातालमा दण्ड भोग्नको लागि एउटा पराजित पापीको रूपमा प्रवेश गर्नु भएन। बिल्कुल होइन। उहाँ त एक विजय राजाको रूपमा प्रवेश गर्नुभयो जसले पाप र मृत्युमाथि आफ्नो विजय पहिल्यै हासिल गरिसक्नु भएको थियो र उहाँ त्यही महान विजयको घोषणा गर्दै हुनुहुन्थ्यो। त्यसो भए यो विजय घोषणाको अन्तिम उद्देश्य के थियो त? यसले मृत्युमाथि येशूको पूर्ण अधिकारलाई कसरी स्थापित गर्यो? आउनुहोस् अझै गहिराईमा हेरौँ। एफएसी 4 अध्यायको 9 पदले पनि यो सत्यतालाई पुष्टि गर्छ। त्यहाँ पाउल लेख्छन् कि ख्रिस्ट स्वर्गमा चढ्नुभन्दा पहिले पृथ्वीको तल्लो भागमा ओर्लनुभयो। यो भनाइले उहाँको मृत्यु र पातालसम्मको विजयी यात्रालाई नै संकेत गर्दछ। तर फेरि पनि प्रश्न उठ्छ, किन? उहाँको यो यात्राको अन्तिम लक्ष्य चाहिँ के थियो? उहाँले यो सबै किन गर्नु पर्यो? र यसको शक्तिशाली जवाफ हामी प्रकाश 1 अध्यायको 18 पदमा पाउँछौँ। पुनरुत्थान हुनुभएका येशू आफै घोषणा गर्नुहुन्छ, मसित मृत्यु र पातालका साँचोहरू छन्। सोच्नुहोस् त, उहाँ त्यहाँ जानुभयो, मृत्युको शक्तिलाई चुनौती दिनुभयो र त्यसको अधिकारलाई, त्यसको साँचोलाई खोसेर लिनुभयो। उहाँले मृत्युलाई भित्रैदेखि पराजित गर्नुभयो। ल, अब हामी अर्को एउटा सामान्य प्रश्नमा जाउँ जसले धेरैलाई अलमलमा पार्छ। त्यो हो 3 दिन र 3 रातको भविष्यवाणी र त्यसको समयरेखाको बारेमा।
मत्ती 12:40 येशूले भन्नुभएको थियो कि उहाँ योना अगमवक्ता जस्तै 3 दिन र 3 रात पृथ्वीको भित्री भागमा रहनुहुनेछ। तर शुक्रबार मृत्यु भएर आइतबार पुनरुत्थान हुनुले यो भविष्यवाणी कसरी पूरा भयो त? हिसाब गर्दा त यो मिल्दैन जस्तो लाग्छ, होइन त?
यसको रहस्य चाहिँ तत्कालीन यहुदी गणना पद्धतिमा लुकेको छ। उनीहरूको संस्कृतिमा दिनको कुनै पनि सानो अंशलाई पनि पूरा एक दिन गनिन्थ्यो। त्यसैले शुक्रबारको अन्तिम केही घण्टालाई पहिलो दिन मानियो, शनिबार पुरै दिन दोस्रो दिन भयो अनि आइतबारको बिहानीको पहिलो प्रहर तेस्रो दिन भयो। यसरी हेर्दा येशूको भविष्यवाणी उनीहरूकै गणना अनुसार ठ्याक्कै पूरा भएको थियो।
अन्तमा हामी फेरि त्यही शक्तिशाली घोषणामा फर्कियौं जसबाट हामीले सुरु गरेका थियौं, सम्पन्न भयो। अब हामी यसको वास्तविक र गहिरो अर्थलाई बुझ्न सक्छौं। यो बुझ्न एकदमै महत्त्वपूर्ण छ। केही झुटा शिक्षाहरूले के सिकाउँछन् भने येशूले पातालमा गएर शैतानद्वारा यातना भोग्नुभयो र त्यहाँ छुटकाराको काम पूरा भयो। तर यो बाइबलीय सत्यताको पूर्ण रूपमा विरुद्धमा छ। सत्यता के हो भने पापको मूल्य क्रुसमा नै 100% तिरिसकिएको थियो। जब उहाँले सम्पन्न भयो भन्नुभयो, यसको अर्थ थियो काम सकियो। उहाँको पातालको यात्रा विजयको थियो, थप कष्ट भोग्नको लागि थिएन।
त्यसो भए छोटकरीमा भन्नुपर्दा ती 3 दिनमा के के भयो त? ल हेरौँ है। उहाँको आत्मा परमेश्वरको उपस्थितिमा स्वर्गलोकमा थियो। उहाँले पातालमा गएर पाप र मृत्युमाथि आफ्नो विजयको घोषणा गर्नुभयो। उहाँले मृत्युमाथि आफ्नो पूर्ण अधिकार स्थापित गर्नुभयो र उहाँको शरीरले चिहानमा विश्राम गर्यो, जसले विश्राम दिनको उद्देश्यलाई पनि पूर्णता दियो।
यसै कारण उहाँको पुनरुत्थान भनेको केवल चिहानबाट बाहिर आउनु मात्रै थिएन, यो त मृत्युमाथिको एउटा कानुनी र आत्मिक विजय थियो। उहाँले मृत्युको हरेक तहलाई, चाहे त्यो शारीरिक होस् वा आत्मिक, पूर्ण रूपमा जित्नुभयो।
र अन्तमा आउनुहोस्, हामी सबैले यो प्रश्नमाथि गहिरो गरी विचार गरौँ। यदि येशूले मृत्युको हरेक पक्षमाथि विजय प्राप्त गर्नुभयो भने त्यो पूर्ण र अन्तिम विजयको अर्थ आज हाम्रो व्यक्तिगत जीवनको लागि साँच्चै के हो त?